त्यसको बाउले कुन चाहिँ केटी लिएर कहाँ भास्यो भास्यो भास्योपछि त्यसकी आमा पनि
यहाँले
हट्न ल लागेको मासले एकैछिन मांसहरू आइदिएको क्या।
ए छोड्न जा, हामी जस्तो खाने एक दुईचोटि नपरेर हुन्छ यार महाभारतमा। छैन सर, हामीले त यस्तो गरेन।
यस्तो कुरा चाहिँ यो चर्चा गर्छ, तिमीलाई थाहा छ कि? साइली साइली,
ए भगवान बोजू हो।
पक्रेर उसको साथीहरूसँग जेल
कलाकार साथीहरू यति बेला आइसक्नु भयो। माइक नभएको कारणले गर्दाखेरि यति बेला ल यति बेला लागु औषध दुर्व्यसनीमा फसेको एकजना एउटा चुरोटको बट्टा पनि हामी देख्न सक्छौँ, पानीको बोतल, एकजना युवालाई हामी देखिरहेका छौँ जो चाहिँ लागु औषध प्रयोग गरेर चाहिँ सुतिरहेको अवस्था छ। यहाँ हाम्रो समाजमा रहेका हाम्रा छोराछोरीहरू कसरी कुलतमा फसिरहेका छन् भन्ने विषयलाई चाहिँ यति बेला यो नाटक मञ्चनले चाहिँ यति बेला प्रश्न पार्न खोजिरहेको छ। दर्शकहरू, यति बेला एउटाले यसो लगाइदिँदा नि भइहाल्थ्यो त यार।
ल स्टार्ट हान न पाट। ए ल खेल्दिउँ खेल्दिउँ, बोया चाहिँ हुनु पर्यो नि फेरि। ल ल ल ल ल ए पाट छिटो स्टार्ट गर न त। ल ल ल ए पाट यता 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 आना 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 दामी दामी। ए पाट कस्तो किल छोडिदिएको आम्मामामा। ल ल ल यता उता यता यता ल ल ए दामी छ है केटा दामी। ल यतिको खेलो भने नि फेरि दामी भइहाल्छ नि।
यो सुमने यसको सुत्ने र उठ्नेको थाहै पाउँदिनँ। जतिखेर हेर नि ढोका बन्द, हैरान खेलाइसक्यो। आफ्नो ढाड यस्तो दुख्छ। हेर जुत्ता पनि ढोकामा मिलाएर राख्नु नि, कहिले मिलाएर नि राख्दैन, कति भन्नु। कुटुम्बको छोरा उठ्नु पनि मिल्दैन। त्यसको बाबुले कुन चाहिँ केटी लिएर कहाँ भास्यो भास्यो भास्योपछि त्यसकी आमा पनि छोरालाई बोर्डिङ पढाउँछ, आमा विदेश जान्छु भन्दै गयो। मैले त भनेको आजभोलि त सरकारी स्कुल पनि बोर्डिङ जस्तै मान्यता हुन्छ अरे नानी,
नगरौँ न यार।
बिस्तारै बिस्तारै गर्दै स्कुल पनि जान छोडिसक्यो। अरे भगवान, अहिलेसम्म यसको चालामाला छैन।
अनि
सुमने, ए सुमने,
ढोका ढकढक्याउँदै हुनुहुन्छ उहाँले चाहिँ।
के गर्छ गर्छ, यसो हेर्दा मोबाइल खेलेको जस्तो देख्छु, घरिघरि आलुको बिउ आलुको बिउ भन्छ र मेरो बारीमा के कसले काम लाउने भयो भनेको र ध्यान दिएर सुन्दा त त्यसका बाजे I love you अरे कुन चाहिँलाई हो बज्या बैगुनी।
पाठ सुन न, त्यो थिएन अस्ति क्या अड्डामा लिएर आएको थियो नि एउटा त्यो केटी क्या, केटी ओभर दामी लागिरहेको छ कि मलाई, डटबट हान्देऊ न हौ। अँ क्या, त्यही क्या अस्ति, ए त्यो दामी छ क्या। अँ आइडी साइडी छ भने मलाई देऊ न। ए मम्मीलाई म म्यासेज गर्छु कि तिमी यसो कुरा मिलाइदेऊ न। अँ ए डटबट भयो भने कि तिमीलाई म माल खुवाइहाल्छु क्या। अँ डटपट चाहिँ हुनु पऱ्यो, माल त A1 A1 खनाइदिन्छु म तिमीलाई।
सुमने, ए सुमने, ढोका खोल्न मेरो नाति, तँलाई मायाले बोलाउँदा नि हुँदैन, गाली गर्दा नि हुँदैन, भोकाइस् होला, के गर्नु, तेरो माया लाग्छ जति कराए पनि। उठ्न नाति उठ, भात चिसो भइसक्यो। सुमने
कति ल्याङल्याङ हो सुटी, आमामा एकछिन ल्याङल्याङ गर्नु नगरी बस्नु सकिँदैन हो। जहिले जहिले ल्याङल्याङ, बिहान बिहान तिम्रो अस्तिदेखि हेर्दैछु है, बात नगर्दा ल्याङल्याङ, सुत्दा ल्याङल्याङ, के हो तिमीलाई? स्कुलमा जाँदा ल्याङल्याङ, साथीभाइ आउँदा ल्याङल्याङ, जहिले ल्याङ है तिम्रो चाहिँ। आमामा अर्को घरमा हेर्नुपर्छ, भाले बास्छ नि मान्छे उठ्छ कि, मेरोमा चाहिँ जहिले बुढी पोथी बास दिइरहेको हुन्छ। आमा हो खाँदिनँ म तिम्रो भाषा, तपाईँ खाउ ल, सुत्नु देऊ मलाई एकछिन। अति होइन नि फेरि बुढीमा सेकिदिन्छु नि फेरि। आमा हो जहिले जहिले
सुत,
सुत्छु त हौ।
सुते सुत, उठे उठ, खाए खा नखाए नखा, आमा पनि छैन बाउ पनि छैन भनेर तँलाई माया मायाले हुर्काए। आफ्नो यहाँ कति खुट्टाको बिमार छ, घोपाको डाक्टरले एमआरआई सिटी खै के गर्नु भन्थ्यो, त्यो पैसा पनि मैले जोगाई जोगाई जे भन्छ त्यही खुवाएको निस्केको होइन। बैगुनी बैगुनी माया, जतिसुकै खाएर उठ, सुते सुत, उठे उठ, भोकाए घिच्छस् होला नि त, चाट्छ जेसुकै गर। मेरो बारीमा कति सागहरू सबै झारले छोपेको छ, म लागे।
आ बुढीमा आफ्नो काममा लगाए सरासरी ओप्पर कि दिन गर्ने होइन नि फेरि जहिले जहिले। आमा
ढोका लाएर फेरि नाति चाहिँ चुरोट चुरोट हान्न थालिसकेको अवस्था छ।
त्यो अफ छ के हो? केटीहरू छिटो आइज।
ल आउँदैछु यार।
बिहान बिहान खाएर यार टिल भइरहेको छ केटीहरू त।
यो उसलाई के मान्छे?
त्यो सुमनेकोमा गएर नि आज भान माल खानुपर्छ यार।
अँ ए हुनुपर्छ नि यार।
त्यसकोमा त ए डो छ नि त त्यसकोमा।
ए
ओ सुमन पाट, ए म हो मनोज।
ओ
यसले चिनेन के हो?
ढोका खोल्न, ढोका खोल।
मनोज बा ढोका खुल्ला छ, चोरले ढेल न।
ए ढोका त खुल्दै रहेछ नि त हौ। आइज ल
ल
उता बस। अन्त यार बिहान बिहान सिकाएर ठिस भइदिइरह्यो क्या यो
ए साथी बिहान बिहान सुडीले कता हानेर क्या माल बनाएर खाइदिउँ भनेको सिक मात्रै रहेछ नि त, माल छ
एकचोटि अरे।
अन्त यहाँ क्या सिक यार, मसँग अलिकता छ कि माल बना न माल।
हो हो।
ए जाटे ले। अन्त यार मालको नाम यति छ क्या, के गर्नु हो?
ए पाट यति मालले त मुख मात्रै जिस्किन्छ त, के गरेको आमा जिस्काएको मलाई अब।
ए मेरो त नाकमा पुगेर फुत्ता जान्छ यार।
आ ओइ त्यहाँ हेर त, चुरोट ल्या त।
ए खोइ टकटकान हो।
ओइ फुचीला
अन्त छुमन छिन्को हेर न यार, तिम्रो विदेशमा आमा छ भनेको होइन, डो पठाएन?
अँ भन। अँ यार। ए डो पढाइसकेको छ क्या,
छिटो गर न यार,
पक्नु हो तिमीहरूलाई चाहिँ के को हतार हो, अहिले दिन्छु है।
प्यास भइरहेछ क्या अहिले।
ए यो त चुरोट रहेछ यार, माल भर्न छिटो।
कोही लाइटर ल्या त।
यहाँ छ
अन्त छुमन छिन्को हेर न यार, त्यो तिम्रो सुड्डिनीको यार पोल्टोबाट पैसा झ्याप पारेन भनेको यार तिमीलाई के हो?
ए सुटीको यहाँ सुन न, हिजो क्या आमामा होइन त अड्डाबाट माल खाएर घर आउँदै गरेँ कि सुटी त पुरै आमाले पठाइदियो नि त पैसा, कडकडिया नोट गन्दै रहेछ क्या, गनेर फेरि कहाँ राख्छ भनेको त पोको पारिकन राँडी मुनि पो राखिरहेको रहेछ। म क्या टक्क यस्तो हेरेको होइन, राँडी मुनि रहेछ, एकछिन पर्खेँ क्या, सुटी निस्क्यो भित्र छिरिकन
मेरो आइडियाले काम गर होइन।
ल हेर
आमामामामामा, यहाँले न यहाँले
हट्दैन ल
गैडा जम्मा पारेछ यार, हात्ती हात्ती। आमा
छोड्दैन पनि सल्का न यो।
खाइहाल्नु थियो ल, धेरै ल्याङ हान्नु न तिमीहरूको।
छिटो गर यार। ए फेरि यसको तालै बेग्लै छ क्या।
ए अब त लिभर पनि खराब भइसक्यो क्या हो, पच्दैन त हौ मालहरू पनि।
मलाई लात्ताले भक्क हान्छ ज्याठा।
त्यसो गर्नु हुँदैन।
अरे यो त टाउकोमा ट्याङ धर्नु र।
हामी खाने मान्छेले लिभर फेल हुन्छ ज्याठा, कस्तो कुरा गर्छ।
यहाँ
ए तिमीहरू पनि यार।
सुमन पाट यता सुन न यार, त्यो छ नि
अँ भन न। अँ
त्यो प्रकाश के त, त्यसले माल सबलाई हान्छ नि त।
ए त्यो अँ अँ अँ
छ नि, त्यसलाई चाहिँ मैले क्या पहाडको एवान माल लिएर आइज भनेर त्यहाँ बाटोमा कुराइराखेको छु कि।
अँ हो र,
ए डोमा भएर पो त हो।
माल फिक्स हो।
ए माल त एवान छ नि हो।
ए हिँड न, लिनु पर्दैन क्या,
ल
हो
मेरो आमाले कसको लागि विदेशमा दुःख गरिरहेछ, अनि चिन्ता गर्नु पर्दैन क्या।
तेरो लागि छ,
अनि क्या मेरोमा त सुटीले जहिले ल्याङ हान्छ त, तिमीहरूको चाहिँ हान्दैन मेरो जस्तो।
छोड्दैन। सुटी त्यस्तै हो नि।
तेरिका ओभर ल्याङ गर्छ हौ मेरोमा, तिमीहरू पार्ट तिम्रोमा चाहिँ के छ भने।
ए मुला त्यो सुट्टी कुरा ननिकाल्न यार, यहाँ टेन्सन भयो बेला।
ओइ फुच्ची यो लगाइदे त कस्तो खुस्केछ हौ।
छे यत्रो यार, यति माल थियो सकिगयो मा।
ए पाटा अनि अब जाऊँ न। ए ओइ हिँड्न ल, अहिले सुटी आयो भने
ए यो त रेडी भइसक्यो त हो।
यसको फेरि बोसो लागेर हो उठ्नु पनि सक्दैन तेरो।
ए त
ओइ बोकै सबै ल, अहिले सुटी आयो भने ओभर कि हान्छ छिटो छिटो लाग्दिउँ न। ओइ त्यो ढोका तान्दै अनि कि पाट होइन, डो चाहिँ यति नै हो कि माल चाहिँ मिलाएर ल्याऊ होइन,
भन सुमन छिनेको। यता लिएर जान्छ।
म हामी अड्डामा जाँदै गर्छौँ। आऊ ल ओ हिँड तिमीहरू चाहिँ
माल एवान हुन्छ क्या, जान बस्दै गर
छिटो लिएर अहिले।
छिटो आइज है,
त बढ्ता नआउ त जा।
भाग नि फेरि पैसा लिएर तेरो त फेरि। ओइ बस है त्यहाँनिर ल हान्न हौ यो पाउ पनि।
ओ सुन्न, प्रकाशको छ नि
अँ हो र, तैँले पनि चाखिसकिस्?
पुरै नपाउन
आमामा त कसको चाख्छस् चाख्छस् अब। अनि कि तेरो त थियो नि मासाले त तेरो चिक्स क्या।
राइट,
कुरा छोड्दैन त्यसको।
अँ मासाले यो फेरि माले नि भए पनि चिक्स चाहिँ फेरि लाउरे लाउरे पठाइदिन्छ हौ।
राइट हो।
उसको त 1/2 आयो।
अनि के भयो तेरो त्यो चाहिँ?
छोड्यो त्यसको कुरा, पछि नै कुरा।
अनि यो फुचीलाई त तैँले त ओभर बिगारिसके जस्तो।
के गर्नु त, सङ्गत हेर्न यहाँ
कोही चोट छैन,
कुचपिरोले त
लाइटर हाले त।
दर्शकवृन्द, यति बेला नाटक निकै नै रोचक भइराखेको छ,
मासाले यो माल लिनु पनि कहाँ जोगमा नै पुग्यो क्या हो,
खै हो
अर्थपूर्ण भइराखेको छ दर्शक महानुभाव।
सेकिदिन्छ त्यसले। यस्तै यस्तो तलतक भएको बेला चाहिँ ल्याउँदैन कि
अहिले त यहाँ
पक्नु हौ फायर हाल्नु आइ पो सकेछ त यो त।
गाइजहरू ए हेर्नु न यहाँ माल हेर त।
ल यो ल
सडक नाटक आजको
सुन त,
गाइज हेर जाँदा, ओ यहाँ हेर्न अरू माल पनि।
यो पनि हान्ने हो।
ए जाँदा भए भरको सबै उठाएर ल्याए नि,
अनि माल त के हो, दामी छ त हौ।
छोड्दैन कुरा यार। अन्त सुन्न यार, यत्रो माल ल्याएको छु, पैसा चाहिँ अलिकति बाँकी छ यार।
फेरि हेर्न अहिले मेरो छेउमा पैसा अरे मासाले दिन्छु अहिले।
ए नगर्न, यो छ त, यो हुँदा त किन टेन्सन गर्छस्?
यार ढुक्क यार, यो मान्छे यार मेरै लागि बनेको हो क्या, छिटो बना न माल।
के त अनि कोही तौलिया त सिक। अन्त के तिमीले त अस्ति भन्दै थिएनौ तँ क्या, अस्ति तिमीलाई के दिइहाल्नु भन्दै थियौ नि।
ए त्यो फुच्चे
अँ क्या त्यही फुच्चे क्या
भन्न भन्न।
मा, त्यसलाई क्या बाटोमा भेटिरहेको थिएँ होइन, अनि रन यस्तो सेकिदिएको कि मा
ए
छाम न हात छाम न कस्तो छ त, एक दिएको कि तन्काएर नाकबाट त त्यस्तो गङ्गा जमुना खोला तुर्र बग्दै क्या।
छोड न, तँलाई म चिन्छु त यार, त्यस्ता फुच्चे कुरा छोड न यार, परि आयो भने त ग्याङ फाइट हान्नुपर्छ हौ।
ए मलाई त एक दुईजना त केही जस्तो नै लाग्दैन अब त। अनि कि मासाले यसको जस्तै भइदिरहेका एउटा नर्स थियो क्या फेसबुकमा, मासाले डटपट गरेको त भइदिरहेका डटपट पनि होइन।
अँ
अनि रन यस्तो कुरा गरे होइन, बोले बोले होइन, अनि के भन्छ भनेको त आइल्स गरेर अस्ट्रेलिया जाऊ अनि बिहे गर्छु तिमीसँग अरे।
अँ
ल रन
गर्दैन त नि,
त्यसको लागि आइल्स गर्नु म स्कुल जानु त ह्याङ लागिरहेछ।
डो आउँछ नि त डो।
ए छोड्दै त्यस्तो काली आयो गोरी जान्छ।
अनि सुमन छिन्को तिमीलाई अस्ति त्यो मामसे ल्याङ हाने होइन?
हामी यहाँ सिरिन्ज पनि देख्न सक्छौँ है,
ए त्यो माम
अँ
सिरिन्ज पनि हामी देखिरहेका छौँ।
त्यति बेला चाहिँ यस्तो भएको क्या साथी, यो माल बनाउँदै गरेको म तिमीलाई देखाइहाल्छु, यस्तो थियो होइन।
यहाँनिर लागु औषध दुर्व्यसनीले चाहिँ सिरिन्जहरू पनि प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ
अनि रन न्यु बज्दै थियो कि यस्तो खुकुरी निकालिकन यस्तो दिन लागेको मासले एकैछिन मांसहरू आइदिएको क्या।
अँ ए छोड न त, हामी जस्तो खाने एक दुईचोटि नपरेर हुन्छ यार मामाकोमा।
तर जे भए पनि होइन मामाकोमा चाहिँ जानै पर्छ क्या, मासाले डोको सोको बुन्नु सिकाइहाल्छ होइन,
अँ ए म त सरकारी भात खाएर आइसकेको छु।
बस्दैन क्या त्यस्तो भातहरू फेरि, डोको सोको बुन्नु सिकाइहाल्छ। अनि त्यहाँदेखि होइन बाहिर निस्केर माल खाने पैसा त्यतैबाट निकालिहालिन्छ नि हौ।
तर त्यो त हो कि साला दुईटा खुट्टा बाँधेर माथि झुन्ड्याएर के
छिटो भर न यार।
अँ
भङ्गरको लौरोले सानो हान्दा चाहिँ माया
बब्बाल हान्छ है।
आया गर्दै मायालाई नाटक गर्नुपर्छ कि,
अँ
त्यसपछि भोलिपल्ट छोडिहाल्छ।
अँ यहाँ न हौ, यहाँ त।
तर माल खाँदा चाहिँ यार पक्रिएको छैन अहिलेसम्म।
कहिले न
अँ त्यही त हो। ओ यहाँ फायर फायर हान त,
यति बेला यहाँ अभिभावकले हो सायद म त्यो बुझिरहेको छु कि उहाँहरूले देखेर गइसक्नु भएको छ।
मजाले फायर हान्न के हो त लाइटर पनि मान्छे जस्तो कबाडी त्यस्तै बोक्छ क्या मा।
ए
मजाले फायर हान्न।
ल यार यो त झिक्नै बिर्सेछु नि।
आ हो यो पनि छ हो।
ए छोड छोड,
आमा यसले त माल त ओपन ल्याएछ त हौ।
के हो यो चाहिँ, के हो यो चाहिँ फेरि ब्राउन
अनि के मासाले
सुगर हो जस्तो मलाई यति बेला लागिरहेको छ। सेतो छ यहाँ।
यति सबै हान्दिउँ है आज, यो बोक्दा हो
ओ केटीहरू छिटो तान्न यार।
अलिकति हुन्छ है। अनि के साथी तिमीले त अनि यसो माल कता कताबाट डरफड गर्छौ हौ?
अँ भन्न। ए माल त यार म पहाडबाट के परे आयो भने चाइनाको खासाबाट पनि ल्याइदिन्छु नि।
हामी साथी होइन फेरि, हामी यस्तो माल पनि पाइहालिन्छ, यस्तो माल हामीले पनि पाइहालिन्छ होइन।
ए
अनि को पढ्छ हौ स्कुल? यति भएपछि हाम्रो संसारै बेग्लै हो।
यसको कुरा सुन, यसको कुरा।
ए यिनीहरू
तँ डोको मात्रै व्यवस्था गर न, माल त म कहाँ कहाँबाट ल्याउँछु ल्याउँछु नि।
खोइ यता ल्याउन।
दामी हान्दो रहेछ यार।
ओ फुच्ची यताले त ए यो त हान्नै पाएको छैन नि त मैले। सुटो ए सल्काइदिउँ न हौ।
ए ल माल चाहिँ दामी रहेछ क्या, जे होस्
ए दिमागमै एट्याक हानिदियो त यसले त यार, कडा रहेछ नि त।
हान्छ यार।
ओभर है माल चाहिँ। आमा। अन्त कि साथी यसले यसको ऱ्याप सुनेको छौ? ए यसले ऱ्याप स्याप पनि दामी हाल्दो रहेछ क्या।
खोइ सुन्दै म त यार।
ओ एउटा गाइँदैन हौ, यस्तो मुड छ।
छोड न एकछिन यार, कस्तो लाग्दै लागेन हौ।
ओ पानी पानी हो, पानीलाई त यो मर्छ अहिले। ला हो मासाले कत्रो खाएको त हौ, हामीले मैले बिस्तारै खानु अलि। आमा यसले त मकैको दाना होइन त तेरो मासाले सातु जस्तो लाग्यो क्या यो, ढल्छस् पो अहिले।
छोड कुरा। ए अब मुड आयो क्या।
अँ ल ऱ्याप हान त।
ऱ्याप त मेरो फेरि नसा नसामा छ नि त होइन त।
अँ
ए उठ ऱ्याप।
गामा गा ए
यो
यो
अँ या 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 मनोज साथी on the mic.
यो यो girlfriend girlfriend Girlfriend
Yeah yeah yeah.
अँ
तँसँग गर्लफ्रेन्ड, मसँग ए गर्लफ्रेन्ड,
अँ
ओ यो कस्तो लगाइदिन्छौ?
तँसँग गर्लफ्रेन्ड, मसँग ए गर्लफ्रेन्ड, तँसँग गीता मिना रिता सीता दायाँ बायाँ यता उता गर्लफ्रेन्डहरू यति धेरै डुलाएर सेन्टी बाबा गफ हाने होइन छोडी म सधैँ ट्रेन्डिङमा 999 प्रपोजहरू पेन्डिङमा जताततै फ्यान मेरो देखेर
यसले यसको ऱ्याप चाहिँ फेरि दामी लाग्यो यार।
हल्का होइन अलि अलि दिएन यार।
अँ
जताततै फ्यान मेरो देखेर यो सक भएको छ। एउटै मुटु भए पनि सबैतिर बाँडिरहेको छु। इन्टरनेटको बादशाह होइन म त लङ्गुर। फेसबुकमा सर्च गर। या
आमा यसकोले त खायो मार्केट खान्छस् यार तैँले यस्तै पाराले हो भने। यसलाई त यत्रो खुसी छैन अहिले दिन्छु है तेरो।
छिन्कुले त डरै डाँस दिँदो रहेछ नि त हो।
दिएन यार।
चान्स मात्रै नपाएको क्या पाठ मैले।
हो रहेछ यार, मा अहिले थाहा भयो।
यो सिरिन्जलाई चाहिँ
ए सुमने, तिमीहरू यहाँ के गरिरहेछौ हँ? सबै केटाकेटीहरूसँग स्कुल जानु छोडेर अस्तिदेखि मैले यहाँ विचार गरिरहेको थिएँ।
यो सिरिन्ज।
पख तिमीहरूलाई।
ए तिमीलाई बाल हामी यहाँ जेसुकै गर्ने हौ, तिम्रो खाइदिएको छैन त अहिले सुटी सेक्नु नपरोस् नि फेरि। अरे यो त के हो सुटीहरूको छेउमा हिरो भएको त? आम्बो सेक्दिनु कि क्या? चिनाको अहिले।
बस बस, उहाँहरूसँग हामीले अस्तिदेखि तिमीहरूलाई निहालिरहेको छौँ कि के लुकाउँदैछ?
आम्बो के भयो साथी?
सब खोजीको निकाल
किन दिनु तँलाई चाहिँ? आम्बो त चाहिँ को हो?
निकाल निकाल।
हानिदिनु क्या हो यसले त?
ए के गर्नु खोजेको?
दिनु क्या हो अरे?
हामी सिभिल प्रहरी हो। सब सामान खोजीको निकाल। भ्यानले
आम्बो
तिमीहरू को आएछ? को निकाल।
छैन सर, हामीले त यस्तो गरेन
ओ भ्यानले
सर, हामीले खाएको छैन
तिमी चारै।
सर।
सर होइन हौ हामीले ए सुट्टा मात्रै हो, सुट्टा मात्रै हो, सुट्टा मात्रै हो क्या सर?
छोड्नु नै सर, यिनीहरूलाई छोड्नु हुन्न, यिनीहरूले धेरै बिग्रिसकेका छन्।
ओ भाग केटा भाग।
ए
धन्यवाद तपाईँलाई हामीसँग यो सहकार्य गरिदिनु भएको। यो हामी प्रहरीले मात्र पनि गर्न सक्दैनौँ। तपाईँ हामी सबैजनाले हातमा हातेमालो गऱ्यो भने मात्र यो सहकार्य सफल हुन्छ। स्वच्छ धरान, सुन्दर धरान र लागु पदार्थ मुक्त धरान बनाउनु मन छ भने तपाईँहरूले हामीसँग हातेमालो गर्नुपर्छ। जय देश, जय प्रहरी, जय नेपाल। हस् त, धन्यवाद। फेरि फेरि सहकार्य गर्दै गर्नु होला।
हुन्छ सर, हस् सर।
सुमने, मेरो छोरा बारीमा काम सक्यो, अब त आइपुग्यो होला। म आइपुगेँ, उठ्यो कि उठेको छैन हौ? सुमने अन्त अझै उठेको छैन कि क्या हो? ढोका त खुल्लै छ त। छैन त सुमने, कहाँ गयो? त्यसले खाना पनि खाएको थिएन। किचनमा जाउँ त, भात पनि जस्ताको तस्तै छ। जति गाली गरे पनि के गर्नु नाति हो, यति बेला भइसक्यो, अबेर भइसक्यो, राति भइसक्यो, म सुमनेलाई कहाँ खोजौँ? सुमने नाति, नाति सुमने छैन त। छिमेकीकोतिर पो गयो कि? ए साइलीले निकै यस्तो कुरा चियो चर्चा गर्छ, त्यसलाई थाहा छ कि? साइली,
हजुर बोजू।
मेरो सुमनेलाई देखेन?
ए बोजू, तपाईँलाई मैले अस्तिदेखि भनेको होइन, सुमनले हिजो आज स्कुल जान छोडेको छ, अनि उसको कोठामा नयाँ नयाँ साथीहरू आएको देखिन्छ, छरछिमेकको सामानहरू हराउँदैछ बोजू, अलिक सुमनेको ख्याल गर्नु पर्यो भन्दाखेरि उल्टै मैसँग आइलाग्नु भयो बोजू। मेरो नातिले पुलिसले पक्रेर लग्यो अरे भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले।
मलाई थाहा छ के साइली, तिमीले मेरो नातिलाई हेर्नै सक्दैनौ।
हो के बोजू?
आज पनि पुलिसले लग्यो भन्छौ। तिमी
हो बोजू, तपाईँ पत्याउनै हुन्न, यसै गरेर त नि यस्तो भयो त अनि।
तिमीले मेरो सुमनेलाई हेर्नु सकेको छैनौ कि? तिम्रो कुरा म पत्याउँदिनँ साइली।
हे भगवान, बोजू हो।
आमा नमस्कार।
नमस्कार अध्यक्षज्यू।
नमस्ते नानी।
ए यहाँ त सुमनेको पो कुरा हुँदै रहेछ।
हो नानी, मेरो सुमने अहिलेसम्म घर आएको छैन। सुमने कहाँ गयो भनेर खोजिरहेको छु नानी।
मैले हजुरलाई यो सुमनेको बारे नै बताउन म यहाँ आएको। सुमनेले त लागु औषध लिँदो रहेछ नि, प्रयोग गर्दो रहेछ नि आमा।
खाँदो रहेछ?
हजुर
खाँदो रहेछ?
हजुर, लागु औषध प्रयोग गर्दो रहेछ, खाँदो रहेछ।
ए त्यही भएर पो घरमा भात नखाँदो रहेछ त। घरमा भात चाहिँ बासीको बासी। ए नानी, त्यो भनेको चाहिँ के हो?
आमा लागु औषध भनेको चाहिँ गाँजा, गोटी, भाङ, धतुरो, ब्राउन सुगर के के हो के के यति धेरै बोकेर उसको साथीहरूसँग पर खोल्सीमा आज खाइरहेको रहेछ। प्रहरीले रङ्गे हात पक्रेर उसको साथीहरूसँग जेल लगिसक्यो नि।
लग्यो रे नानी, मेरो सुमने मलाई चाहिन्छ।
ए उठ्नुहोस् बोजू, उठ्नुहोस्।
बोजू,
सुमने,
बोजू नरुनुहोस् बोजू, नरुनुहोस्।
सुमने।
आमा नरुनुहोस् न, जेल जानु भनेको पनि सजाय भन्दा पनि सुमने सुरक्षित हुन्छ क्या जेलमा। जेल गएपछि चाहिँ सुमनेको सङ्गतहरू, कुलतमा फस्ने सङ्गतहरू छुट्छ, त्यहाँनिर लागु औषध खानु पनि उसको बानी छुट्छ। सुमने सुध्रेर आउँछ बोजू, पिर नगर्नु, बरु आफ्नो ख्याल गर्नुहोस्। बरु कहिलेकाहीँ म जेलमा गएर यसो बोलाएर सन्चो बिसन्चो हेरेर आउँछु नि, पिर नगर्नुहोस् आमा। सुमने निको भएर आउँछ, निको भएर आउँछ, सुध्रेर आउँछ, पिर नगर्नु है बोजू। ल बोजूलाई पानी देऊ साइली।
सुमने हेर साइली, तिम्रो कुरा पत्याइन, आखिरी म हो रहेछ। तिम्रो पनि त छोरा त छ नि काइली, तिमीलाई पनि काइलाले विदेशमै बोलाउँदैछ। नानीलाई होस्टेलमा राखेर भन्दै थियौ होइन, काइलाले बोलाउँदैछ भन्दै थियौ होइन? नजाऊ है। अनि तपाईँहरूको पनि नानीहरू छ भने आमा अथवा बाउले एकजनाले नछोड्नु होला। पैसा नै ठुलो होइन रहेछ। सुमने जस्तो तपाईँहरूको नानी नहोस्, किनभने सुमनेले जे माग्यो मैले त्यही दिएँ। उनको साथीहरू नयाँ नयाँ आएको, साथी फेरेको पनि मैले हेरिनँ, याद गरिनँ, जे भन्छ त्यही दिएँ। आखिरीमा पैसा त माया होइन रहेछ। म के गरौँ?
नरुनुहोस् आमा, नरुनुहोस्, नरुनुहोस्,
नाइ सुमने,
बोजू बोजू नरुनुहोस् बोजू।
नरुनुहोस् आमा, हामी छौँ त हामी।
सुमने मेरो नाति,
सुमने सुध्रेर आउँछ नि बोजू।
म सक्दिनँ सुमने बिना।
साइली र काइली बोजूलाई पनि झारीमा लगेर राख त एकछिन।
नाइ सुमने,
बोजू सिधातिर जाउँ बोजू, आउनुहोस् बोजू।
सुमने, सुमने चाहियो मलाई।
साइली, ए साइली,
हजुर अध्यक्षज्यू, हजुर
सुमनेको बोजूलाई देख्दा त मेरो मनै भरियो, भारी भयो, कस्तो दुःख लाग्यो नि, के गर्नु, बाध्य भएर सुमनेलाई उसको दुर्व्यसन मुक्त साथीहरूलाई छुटाउनको लागि हामीले यो कदम चाल्नु पर्यो साइली।
हजुर अध्यक्षज्यू, मैले उहाँलाई पहिलेदेखि नै भन्दै आएको थिएँ, तर बोजूले पत्याउनु भएन, त्यही भएर आज यो स्थिति भएको हो।
हेरै साइली, सुमनेलाई जेल लग्यो भन्दैमा तिमी हामी चाहिँ ढुक्क हुनुहुँदैन नि, तिम्रो मेरो पनि छोराछोरी छन्, भोलि गएर बिग्रिन सक्छन्। त्यही भएर हामीले चाहिँ धेरै कुराको ख्याल गर्नुपर्ने रहेछ।
हो हजुर,
छोराछोरी चाहिँ कहाँ जाँदैछन्, कता जाँदैछन्, कति बेला आउँछन् होइन, कति बेला आउँछन् भनेर पनि हामीले ख्याल गर्नुपर्ने रहेछ। विद्यालय गएको छ कि छैन भनेर बेला बेला स्कुलमा गएर बुझ्नुपर्ने रहेछ। बुझ्यौ साइली?
बुझेँ दिदी, बुझेँ।
फेरि सुमनेको बोजूले भनेको मानेन, ठिक्क पऱ्यो भनेर ढुक्क परेर नबस नि फेरि।
बस्दिनँ दिदी, अब फेरि पनि म उहाँलाई अझै पनि सम्झाउँदै लानेछु, अब यस्तो हुँदैन।
त्यसै गरेर नि साइली, हाम्रो छोराछोरीले चाहिँ बिस्तारा मुनि सिरानी नबोकेर राखेको छन् कि भनेर बेला बेला हेर्नुपर्छ। उनीहरूको ज्याकेटहरू पनि चेक गर्नुपर्छ, झोलाहरू पनि बेला बेला धोइदिन्छु भन्दै टकटकाएर हेर्नुपर्छ है साइली।
हुन्छ हुन्छ दिदी,
यो आज धरानमा चाहिँ हाम्रा जस्ता छोराछोरीलाई जोगाउनै मुस्किल भइसक्यो साइली।
हो नि हो नि, हजुर दिदी,
आज हजारौँ युवाहरू चाहिँ यो कुलतमा फसेको कारणले गर्दाखेरि उनीहरूको आमा चाहिँ खाडी मुलुकमा दुःख गरिरहेका छन्, न मर्नु न बाँच्नु भइरहेको छ। धरानमा चाहिँ यो एकदमै विकराल समस्या आइसक्यो अरे साइली।
हो।
हो, त्यही भएर हाम्रो मेयर साहबले चाहिँ उपचार गर्नुभन्दा पहिला रोकथाम गर्नु नै उत्तम उपाय हो भनेर नि यो लागु औषध विरुद्धको सचेतना अभियान चोक चोकमा गरिरहनु भएको छ नि साइली, तिमीलाई थाहा छ?
हजुर। ए कहिले कहिले गर्नु हुँदो रहेछ?
उहाँले धेरै समय अगाडिदेखि प्रत्येक शुक्रबार, हप्ताको शुक्रबार चाहिँ चोक चोकमा गरिरहनु भएको छ नि साइली।
ए
त्यही भएर यो लागु औषध दुर्व्यसन भनेको चाहिँ एउटा यस्तो रोग हो कि यो रोग लागिसकेपछि योबाट निको हुनु, मुक्त हुनु चाहिँ धेरै गाह्रो भएकोले नि साइली हामी पनि त्यो अभियानमा जोडिनुपर्छ है।
हुन्छ दिदी हुन्छ।
अनि आज पनि हाम्रो मेयर साहबको चाहिँ भानुचोकमा छ अरे यो कार्यक्रम। साइली लगायत दाजुभाइ दिदीबहिनीहरू हामी सबै त्यो अभियानमा जोडिनुपर्छ है। अनि हाम्रो धरानलाई चाहिँ लागु औषध दुर्व्यसन मुक्त सहर बनाउने अनि हाम्रो छोराछोरीको भविष्य चाहिँ सुखी बनाउने है। लु ढिलो हुन लागिसक्यो, ल आउनुहोस् आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, हामी यो लागु औषधको यो अभियानमा जाउँ। ल जाउँ जाउँ जाउँ, ल हिँड्नुहोस् हिँड्नुहोस्, ल हिँड्नुहोस्, जाउँ जाउँ जाउँ, ल जाउँ है, जाउँ जाउँ।
जय धरान, जय हाके साम्बाङ। ल म आएँ अलिकति। यहाँहरूलाई नाटक हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, नमस्ते। अलिकति चाहिँ म नाटकको पात्र परिचय नगराएमा अधुरो हुने जस्तो बुझेर नाटकको पात्र परिचय गराउन गइरहेको छु। यो नाटकको स्क्रिप्ट चाहिँ म आफैले लेखेको हुँ, हेन्सेन याक्खा, र त्यसमा म के थिएँ भनेर चाहिँ लास्टमा भन्छु। र यो नाटकको निर्देशन गर्नुभएको छ सजेस्ट घायल उदासी पायल। निर्देशकज्यू कहाँ हुनुहुन्छ? यहाँ आइदिनु न एकपल्ट। उहाँले चाहिँ यो नाटकको निर्देशन गर्नुभएको हो। उहाँ चाहिँ रङ्गभूमि एकाडेमी धरानबाट हुनुहुन्छ। र त्यस्तै गरेर सुमन हुनुहुन्थ्यो विकास राई। सुमने विकास राई कहाँ हुनुहुन्छ? विकास राई अघिको चाहिँ लास्ट बिग्रेको नाति उयो सुमन राई। अनि त्यस पछाडि सुमनको साथीहरू हुनुहुन्थ्यो मनोजमा इन्द्र बहादुर राई, धराने कालो बङ्गुर। त्यसै गरी अरू साथीहरूमा हुनुहुन्थ्यो एन्जल तामाङ, एन्जल तामाङ सुमनेको साथीहरू उहाँ। त्यस्तै गरेर नुमा राई। अनि टिएलओ अध्यक्षमा हुनुहुन्थ्यो तुलसा ताम्ली याखा सुब्बा। छिमेकीको रोलमा हुनुहुन्थ्यो सम्झना राई। प्रहरी हलदारमा हुनुहुन्थ्यो बलबहादुर राई, बलबहादुर राई उहाँ प्रहरी हलदार हुनुहुन्थ्यो। त्यस्तै गरेर प्रहरी जवानमा हुनुहुन्थ्यो चन्द्रकला लिम्बू अन्तरी, प्रेम श्रेष्ठ उहाँ पनि प्रहरी जवान हुनुहुन्थ्यो। र छिमेकीकै रोलमा अर्कोजना चन्द्रकला लिम्बू नै हुनुहुन्थ्यो। र मेन सुमनेको बोजू चाहिँ म आफै थिएँ। धन्यवाद सबैलाई।
यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। वास्तवमा हामीले करिबै।